सम्पूर्णमा नमस्कार, म अर्जुन राई, स्वतन्त्र विद्यार्थी युनियन जनता बहुमुखी क्याम्पसको सचिव। भर्खरै मात्र कक्षा 12 को रिजल्ट प्रकाशित भइसकेको छ। उक्त नतिजाबाट उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई उच्च शिक्षाको लागि, उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसका साथै जनता बहुमुखी क्याम्पस सामुदायिक क्याम्पसको रूपमा इटहरीमा स्थापित छ। स्नातक तहमा बीए, बीबीएस, बीएड र बीआईसीटी तर्फका कक्षाहरू सञ्चालन भइरहेका छन्। भर्नाहरू जारी रहेको छ। दोस्रो चरणको प्रवेश परीक्षा पनि सम्पन्न भइसकेको छ। भर्नाका लागि यहाँहरूलाई हामी आह्वान पनि गर्दछौँ। भर्खरै मात्र कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूको लागि चाहिँ एउटा सुवर्ण अवसर छ, जसले आर्थिक रूपमा चाहे जस्तो पढ्न पाउनु भएको छैन, उच्च शिक्षाको लागि चाहिँ आर्थिक अभावको कारणले पढ्न पाउनुहुँदै छैन, छात्रवृत्तिको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो एउटा सुवर्ण अवसर हुन सक्छ। युवो नेपाल भन्ने एक मुनाफा रहित गैर सरकारी संस्थाले चाहिँ विपन्न परिवारहरू, जसले विपन्न आर्थिक अवस्था कमजोर भएर जीविकोपार्जन गरिरहेका परिवारहरूको छोरीहरूको लागि चाहिँ छात्रवृत्ति प्रदान गर्ने जुन एउटा सूचना जारी गरेको छ। सन् 2023 मा चाहिँ यो संस्था विधिवत रूपमा दर्ता भएर समाज कल्याण परिषद मार्फतमा आबद्ध भएर चाहिँ समाजको विभिन्न ठाउँमा रहेका गरिब विपन्न अप्ठ्यारोमा जीवनयापन गरिरहेका परिवारहरूको चाहिँ छोरीहरूलाई उच्च शिक्षाको माध्यमबाट सहयोग गर्ने उद्देश्यले कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूलाई छात्रवृत्ति, जुन छात्रातर्फ छात्रवृत्ति प्रदान गर्ने जुन सूचना जारी गरेको छ। शैक्षिक सत्र 2081 मा स्नातक तह अध्ययन गर्ने विद्यार्थीहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। नेपालभरि जुनसुकै ठाउँबाट जसका लागि आवेदन दिन सक्नुहुनेछ। अनि यसले चाहिँ विशेष क्षेत्र 24वटा जिल्लालाई चाहिँ प्राथमिकता दिएको छ। तपाईँले जुनसुकै ठाउँबाट छात्रवृत्ति प्राप्त गरे पनि, छनौट पर्नु भए पनि उक्त 24वटा जिल्लामा गएर चाहिँ तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ, जसको लागि हामीले हाम्रो फेसबुक पेजबाट पनि सूचना प्रकाशित गरिसकेका छौँ। त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। फर्म भर्ने चाहिँ कसरी भने सूचनामा एउटा क्युआर कोड दिएको छ, त्यसमा स्क्यान गरेर पनि तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। त्यसका अलावा चाहिँ त्यहाँ लिङ्क छ, लिङ्कमा गएर पनि आफ्नो विवरणहरू पेस गर्नुपर्नेछ। आवेदन दिनको लागि चाहिँ विभिन्न डाटाहरू तपाईँको जन्म मिति, जन्म ठेगाना, तपाईँको बारेमा, तपाईँको शैक्षिक कक्षा 10मा, 11मा, 12मा कति प्राप्त गर्नुभयो, त्यसै गरेर परिवारको चाहिँ आर्थिक अवस्था, आर्थिक स्थिति, त्यहाँदेखि लिएर परिवारको आय स्रोतहरूको बारेमा पनि उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब तपाईँ के पढ्न चाहनुहुन्छ त्यसको बारेमा पनि उल्लेख गर्नुपर्ने हुन्छ। तपाईँको जीवनमा तपाईँको उच्च शिक्षा हासिल गर्दै गर्दा भोलि आज तपाईँले पढेको विषयले भोलि तपाईँको रुचि, इच्छा, चाहना र क्षमतामा कतिको प्रभाव पार्छ त्यो विषयहरूमा पनि तपाईँले उल्लेख गर्नुपर्छ। त्यसका साथै तपाईँको विवरण बताउन सक्ने तपाईँको आफन्त, छिमेकी सहितको चाहिँ सम्पर्क नम्बरहरू पेस गर्नुपर्ने हुन्छ। यी धेरै कुराहरू छन्। यसको लागि मुख्य संलग्न आवश्यक कागजातहरू चाहिँ कक्षा 12 उत्तीर्ण गरेको ट्रान्सक्रिप्ट, त्यसपछि कक्षा 12मा पढ्दै गर्दा तपाईँले विद्यालयमा पढ्दै गर्दा विभिन्न अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुनुभयो, त्यसमा के के स्थान प्राप्त गर्यो, जस्तो रनिङमा, भलिबलमा, वक्तृत्व कला, हिसाब दौड, विभिन्न अतिरिक्त कार्यकलापमा सहभागी हुनुभएको छ, त्यसको तपाईँले प्रमाणपत्र प्राप्त गर्नुभएको छ। ती प्रमाणपत्रहरूले पनि तपाईँलाई पेस गर्नुपर्ने हुन्छ, त्यसले पनि तपाईँलाई छनौटमा अलिकति सहज गर्नेछ। त्यस्तै गरी वडाबाट सिफारिस पत्र चाहिन्छ। तपाईँलाई चाहिँ अब आर्थिक अवस्था कमजोर भएको, जुन चाहिँ आर्थिक अवस्था कमजोर भएपछि यो छात्रवृत्तिको लागि योग्य छ भन्ने प्रमाणित चाहिँ वडाले गर्नुपर्छ, वडा या नगरपालिकाहरूले गर्ने गर्छ। त्यसरी तपाईँले निवेदन दिएर त्यो सिफारिस पत्र चाहिन्छ। त्यस्तै गरी तपाईँले नागरिकताको प्रतिलिपि, त्यस्तै गरी तपाईँले भर्खर खिचेको चाहिँ पासपोर्ट साइजको फोटो र परिवारसँगको फोटो पनि चाहिन्छ, आफ्नो परिवारसँग बसिरहेको फोटो चाहिन्छ, त्यसपछि पासपोर्ट साइजको फोटो। जस्तो तपाईँले आफ्नो अभिभावकले अब उच्च शिक्षा पढ्नलाई अनुमति दिन्छन् कि दिँदैन, जस्तो कतिपय परिवारहरूले चाहिँ अब नपढ, हामी चाहिँ सक्दैनौँ, नपढ, यो पढेर काम छैन भन्ने खालको, विदेश जाऊ भन्ने खालको सल्लाह सुझाव पनि दिन्छन् होला। तर तपाईँलाई चाहिँ उच्च शिक्षा पढ्नुपर्छ, अब पढ्नुपर्छ भन्ने खालको जुन परिवारले भनेको हुन्छ त्यो विषयमा पनि तपाईँले कथन भनेको भोइस अथवा भिडियो, परिवारले बोलेको भिडियो चाहिन्छ। त्यसरी नै यी कुराहरू तपाईँले पेस गर्न सक्नुहुनेछ। जस्तो अब यति छात्रवृत्ति प्राप्त गर्दा गर्दै पनि तपाईँले त्यसमा पनि म यति चाहिँ आफूले पनि तिर्न सक्छु, जति चाहिँ मसँग पनि सक्षम छु यति चाहिँ म तिर्छु, या यति चाहिँ त छात्रवृत्तिको लागि यतिले चाहिँ पुगिरहेको छैन, यतिको लागि छात्रवृत्ति प्राप्त गर्न चाहन्छु भनेर भन्न चाहनुहुन्छ भने त्यो खालको उल्लेख गर्न सक्नुहुनेछ। अर्को कुरा चाहिँ यो छात्रवृत्ति चाहिँ आंशिक या पूर्ण रूपमा हुनेछ भनेको पुरै तपाईँको कलेजमा लाग्ने फी नै पनि प्राप्त हुन सक्नेछ र या आंशिक आधा शुल्क आधा चाहिँ तपाईँको यो छात्रवृत्तिले बेहोर्छ, त्यो खालको पनि यो संस्थाले चाहिँ निर्धारण गर्नेछ। नेपालको जुनसुकै ठाउँबाट पनि यो छात्रवृत्तिमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यसको लागि हामीले यो पेजको कमेन्ट बक्समा पनि लिङ्कलाई छाडिदिनेछौँ, त्यो ओपन गरेर तपाईँले आफैले पनि भर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ हामीले जनता क्याम्पसमा आउने विद्यार्थीहरूको लागि चाहिँ यो सोबिउ कार्यकक्षबाट सहजीकरण गरिदिनेछौँ। जनता क्याम्पसमा सम्पर्क गर्न सक्नुहुनेछ, यो सोबिउ कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यो सम्पूर्णलाई यो जुन अवसर तपाईँलाई आएको छ यसको उपभोग गर्नुहोला, प्रयोग गर्नुहोला, आवेदन पेश गर्नुहोला र यहाँहरूलाई उच्च शैक्षिक भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्, धन्यवाद।